हेलो एभ्रिवान, आज हामी capital structure and cost of क्यापिटलमा सोधिएको क्वेसन 2020 मार्च क्वेसन नम्बर 5 मा सोधिएको इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछौँ। यो क्वेसन गर्नुभन्दा अगाडि यसको गिभन्सहरू सारौँ। यसको गिभन छ, गिभन लेख्छ during the last few years भनेर यसमा अगाडि दिएको छ। त्यसपछि भनेको छ the firm's tax rate is 30% भनेर हामीलाई दिएको छ। भनेपछि लेखौँ फर्म्स ट्याक्स रेट कति छ, tax rate T equals to 30%, 0.3। अनि दिएको छ the current price of Mega's bond with 11% भनेपछि यो बन्डको इन्फर्मेसन दियो हामीलाई, बन्डको इन्फर्मेसन दियो। The current price of Mega's bond with 11% coupon, coupon rate कति दियो 11%, कुपन रेट दियो, यसलाई हामी सी भन्छौँ, 11% यति दियो। अनि सोध्छ हामीलाई annual payment 11% coupon, annual payment 10 years remaining to maturity is 950. New bonds would be privately placed with no flotation cost. भनेपछि यसमा दिएको छैन par value. Par value M equals to हामी गर्छौँ रुपिस 1000 अनि 11% भन्छ कुपन पेमेन्ट, हामीलाई नदिएपछि 1000 गर्छौँ हामी। अनि यसमा भयो कुपन पेमेन्ट I. अब सी दिन बित्तिकै हामीले कुपन पेमेन्ट निकालिहाल्छौँ। कुपन रेट दिन बित्तिकै 1000 को 11% भने कति भयो 110। त्यसपछि भनेपछि हामीलाई maturity period 10 years, maturity period हामी एनले डिनोट गर्छौँ 10 इयर्स। र त्यसपछि भनेको छ हामीलाई करेन्ट प्राइस 950 रुपियाँ भनेको छ। Current price V0 950। यति हामीलाई इन्फर्मेसन दिएको छ बन्डको, ठिक छ। अनि लास्टमा सोधेको छ रिक्वायर्डमा what is the cost of capital, why does a firm need to calculate cost of capital, यो भयो। त्यसपछि बीमा सोधेको छ what is the component cost of debt, cost of preferred stock, cost of internal equity and cost of external equity for WACC purpose. अब हामीलाई यहाँ भनेअनुसार कस्ट अफ डेप्ट भनेको छ। अब यो इन्फर्मेसन अनुसार हामी निकाल्छौँ कस्ट अफ डेप्ट। Now बीमा, ठिक छ, बीमा कस्ट अफ डेप्ट केडी, अब यसको फर्मुला हुन्छ I plus M minus V0 divide by, हामीले यो फर्मुलावाला गरिसकेका छौँ है, अनि M plus 2 V0 divide by 3, किनकि यसमा कुपन रेट पनि छ अनि मेच्युरिटी पिरियड पनि छ, भनेपछि यो रिडिमेबल भयो। अब यसमा हामी भ्यालु पुट गर्छौँ 110 plus 1000 minus 950 divided by N छ 10, यो 1000 भइहाल्यो, प्लस 2 मल्टिप्लाई 950 छ V0 divide by 3। Step by step गर्दाखेरि यो भयो 115 बाई 966.67, यानि कि 0.1190 or 11.90%। यो भयो हाम्रो कस्ट अफ डेप्ट।
अब कस्ट अफ डेप्ट निकालिसकेपछि यतिकै छोड्न मिल्दैन हामीलाई, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स पनि निकाल्नुपर्छ। यसको निकाल्नुपर्छ कस्ट अफ डेप्ट। जहिले पनि यो चाहिँ अलवेज हामीले निकाल्दाखेरि आफ्टर ट्याक्स निकाल्नुपर्छ। यसलाई डिनोट गर्छौँ हामीले KDT equals to KD 1 minus T 11.90 1 minus T छ हाम्रो 30%। यो गर्दाखेरि आउँछ हाम्रो 8.33%। यो भयो हाम्रो कस्ट अफ डेप्ट आफ्टर ट्याक्स। यसपछि हामीले लेख्यौँ बन्डको इन्फर्मेसन लेख्यौँ है। अब अर्को इन्फर्मेसन हेरौँ। The current price of the firms 14% होइन, rupees 100 par value perpetual prefer stock भनेर पर्पेचुअल प्रिफर स्टकको हामीलाई इन्फर्मेसन दियो। सुरुमा दियो बन्डको, त्यसपछि दियो प्रिफर्ड स्टक। प्रिफर्ड स्टकको दियो हामीलाई सुरुमा 14% भनेर करेन्ट प्राइस अफ the भनेर दियो। लेखौँ अब प्रिफर्ड स्टकको जहिले पनि यो हुन्छ, यसलाई भनौँ 14%लाई coupon or dividend rate 14% preferred स्टकको, यदि ठिक छ है। त्यसपछि हेरौँ 100 पार भ्यालु, यसमा पार भ्यालु दिएको छ, par value M 100, perpetual preferred stock is 90 भनेपछि यसले 90 भनेर दियो करेन्ट प्राइस। अब सबैभन्दा पहिला त कुपन रेट यानि कि डिभिडेन्ड रेट दियो, 14% डिभिडेन्ड दिन्छ 100मा। यो दिन बित्तिकै के निकाल्छ हामी, यसमा चाहिँ डिभिडेन्ड पर सेयर माथि चाहिँ कुपन पेमेन्ट। अब यो प्राइसमा निकालौँ dividend on preferred stock DPS 100को 14% भनेको 40 नै भयो। यो भयो डिपिएस। यसपछि निकाल्छौँ हामी, भनेकै छ करेन्ट प्राइस 90, करेन्ट प्राइस भयो P0 90। यसपछि के भनेको छ भन्दा the company would incur flotation cost equal to 3% of the proceed on new issue, 3% रे flotation cost F 3% of प्राइसको 90को 3%, यानि कि उसले इस्यु गर्दाखेरि लाग्ने खर्च 2.7 लाग्छ। भनेपछि 90मा इस्यु गर्यो 2.7 उसको फ्लोटेसन कस्ट छ, भनेपछि नेट प्रोसिड उसले पाउने कति भयो त, यसलाई भनौँ एनपी, प्राइसमा फ्लोटेसन कस्ट घटाउँ 90 माइनस 2.7 यानि कि उसको प्राइस भयो अब 87.3। अब नाउ हामीलाई भनेको थियो cost of debt, cost of preferred stock. डेप्ट निकाल्यो, अब हामी निकाल्छौँ cost of preferred stock. Cost of preferred stock यसलाई भन्छौँ हामी केपिएस। अब फ्लोटेसन कस्ट दिएको भएर डिपिएस बाई P0 हुँदैन, एनपी हुन्छ, मल्टिप्लाई 100, यानि कि डिपिएस छ 14, एनपी छ 87.3, मल्टिप्लाई 100 गर्दाखेरि एन्सर आउँछ 16.04%। यो फर्मुला किन लगायो त भन्दाखेरि यो क्वेसनमा लाइफ दिएको थियो हामीलाई छैन, लाइफ नदिएपछि यो भयो पर्पेचुअल बन्ड।
पर्पेचुअलको फर्मुला यो हुन्छ हैन। यदि रिडिमेबल भएको भए के लाउँथ्यौँ हामी? डिपिएस मल्टिप्लाई पिबिआइएफए अनि KPN plus M multiply PBIF KPN हुन्थ्यो। यो चाहिँ हामीले अगाडि क्वेसन गरिसकेका छौँ, यस्तै खालको क्वेसन अगाडिको च्याप्टरमा, अरू च्याप्टरमा। अब यसमा आफ्टर ट्याक्स निकाल्नु पर्दैन, डेप्टमा आफ्टर ट्याक्स निकाल्नु पर्थ्यो। यसको फाइनल एन्सरै यति भयो। अब अर्को हामी हेरौँ इन्फर्मेसन के के दिएको छ। The current भइसक्यो, the companies common stock भनेपछि हामीलाई दियो अब इन्फर्मेसन के को? Common stock. Common स्टकको इन्फर्मेसनमा is currently selling at 200 per share. Current selling price P0 कति छ? 200। अनि रुपिस 200 it's expected dividend भनेको फ्युचरको भयो, पर सेयर is 20। Expected भन्ने बित्तिकै D1 गर्नु पर्यो, लास्ट इयर भने भयो T0, expected dividend D1 20। त्यसपछि भनेको छ and dividends are expected to grow at a constant rate of 8%। Constant growth rate दियो हामीलाई, constant growth rate, constant growth rate यसलाई भन्छ हामी जी 8%, यानि कि 0.08 यति दियो। त्यसपछि छ foreseeable future flotation cost for new common stock will be 5% of issue price. Flotation cost निकाल्यो, यानि कि इस्यु गर्दाखेरि लाग्ने खर्च छ फ्लोटेसन कस्ट, जसलाई हामी भन्छौँ F, 5% of P0 200, यो भयो 10। फ्लोटेसन कस्ट 10 रुपियाँ खर्च हुन बित्तिकै हामी निकाल्छौँ नेट प्रोसिड। 200को सेयर इस्यु गर्दाखेरि खर्च हुन्छ 10 रुपियाँ, पाउँछ कति भन्दाखेरि P0 minus F पाउँछ, यानि कि 200कोमा 10 रुपियाँ खर्च गरेर आउँछ हामीलाई 190, यति पाउने भयो। त्यसपछि हामीलाई तलपट्टि बीमा भनेको छ निकाल्नलाई कस्ट अफ डेप्ट निकाल्यो, प्रिफर्ड स्टक निकाल्यो, cost of internal equity and cost of external equity for WACC purpose. अब निकाल्नु पर्यो हामीले कस्ट अफ इन्टर्नल इक्विटी, ठिक छ। Now cost of internal equity KS भन्छ हामीले यसलाई, यो हामीले गरिसकेका छ है, D1 by P0 plus G। अब D1 भने कति छ? 20 हैन, P0 छ हामीसँग 200 प्लस ग्रोथ रेट छ 8, गर्दाखेरि यो आयो 0.18 or 18% यति आयो हाम्रो है। अब हामीलाई निकाल्नु छ इन्टर्नल पछि external, cost of external equity निकाल्छौँ। कस्ट अफ एक्सटर्नल इक्विटी यसलाई भन्छौँ केई। अब केई को फर्मुला हुन्छ D1 माथि कस्तै प्लस जी, तर P0 नगरेर एनपी।
किनकि इन्टरनल्ली उठाउँदाखेरि हाम्रो फ्लोटेसन कस्ट लाग्दैन, त्यो P0 जति हो त्यति हुन्छ। तर एक्सटर्नल्ली निकाल्दाखेरि हाम्रो खर्च हुन्छ 10 रुपियाँ एक्स्ट्रा फ्लोटेसन कस्ट, इस्यु म्यानेजरले 10 रुपियाँ चार्ज गर्छ। भनेपछि 200 रुपियाँको सेयर जारी गर्दाखेरि 10 रुपियाँ इस्यु म्यानेजरले खाइदियो भने 190 मात्र आउँछ एक्सटर्नलमा, त्यो भएर एनपी प्लस जी भनेपछि यो भयो 20 divided by 190 plus 0.08 गर्दाखेरि 0.1853 or 18.53%। यो भयो हाम्रो एक्सटर्नलको, ठिक छ। अब सीमा हेरौँ required, what is the company's weighted average cost of capital assume that the company's internal equity is sufficient for equity portion. Internal equity, okay. हामीलाई निकाल भन्यो डब्लुएसिसी। अब डब्लुएसिसी को लागि हामीलाई इन्फर्मेसन के दिएको छ भन्दाखेरि company's target capital structure is 40% long term debt. C को इन्फर्मेसन माथि क्वेसनमा छ, वेट अफ डेप्ट, डेप्ट कति लिएको छ 40%, यानि कि 0.4 डेप्टको वेट। त्यसपछि भन्छ हाम्रो क्वेसनमा 10% preferred stock, weight of preferred stock यानि कि डब्लुपी छ 10% यानि कि 0.1। त्यसपछि भनेको छ 50% common equity, weight of common equity WS यो छ 50% यानि कि 0.50। अब हामीलाई यति पछि निकाल भन्छ डब्लुएसिसी। डब्लुएसिसी को फर्मुला हुन्छ डब्लुएसिसी युजिङ के गरेर internal equity and retained earning. अब फर्मुला हुन्छ जस्तै कि केडिटी मल्टिप्लाई डब्लुडी, यो जसरी लेखे पनि हुन्छ है, डब्लुडी मल्टिप्लाई केडिटी गरे पनि हुन्छ, जे गरे पनि एउटै हो। Multiply KPS multiply WP plus KS multiply WS. अब इन्टर्नल भएपछि केएस, नत्र भए केई हुन्थ्यो र डब्लुई हुन्थ्यो। अब यसको भ्यालु पुट गर्दाखेरि यो आएको थियो 8.33 मल्टिप्लाई 0.40 छ वेट अफ डेप्ट, 16.04 आएको छ, प्रिफर्ड स्टक छ 0.10 प्लस केएस, केएस चाहिँ हाम्रो कति आएको थियो 18% आएको थियो भनेपछि 18 मल्टिप्लाई 0.50 गर्दाखेरि यो आयो 13.936%। यो भयो इन्टर्नल इक्विटीबाट हामीले निकाल्दाखेरि। अनि हामीलाई डीमा भन्छ what is the company's WACC assuming that company's equity portion is financed by new common stock. माथि भनेको थियो इन्टर्नल इक्विटी, अब भन्यो न्यू कमन स्टक। अब न्यू कमन स्टक भनेको बाहिरबाट ल्याएको एक्सटर्नल भयो होइन। भनेपछि डीमा डब्लुएसिसी कति होला युजिङ न्यू कमन स्टक। अब फर्मुला त्यही हो, डब्लुडी मल्टिप्लाई केडिटी गरे पनि भयो। मैले यसरी नै गरेँ, माथि यसरी गरेँ भएर डब्लुडी प्लस केपिएस मल्टिप्लाई यो प्रिफर्ड स्टक भइहाल्यो, weight of preferred stock plus अब एक्सटर्नल, न्यू भनेको एक्सटर्नल भनेपछि केई, केएस होइन, डब्लुएस होइन, डब्लुई, ठिक छ। यो आयो 8.33, हामीले निकालेकै छौँ, 0.40 plus 16.04 multiply 0.10, ठिक छ, प्लस 18.53 multiply 0.50। अब यो कहाँबाट आयो भने कन्फ्युजन भयो भने केडिटी हामीले निकालेको थियौँ यहाँनिर 8.33%। त्यसपछि डब्लुडी वेट निकालेको थियौँ हामीले, वेट कहाँ निकालेको थियौँ यहाँनिर छ है, ए 40%। त्यसपछि यसको 40%, यसको 10%, यसको 50%, 40, 10, 50%। अनि यो 8.33 केपिएस छ 16.04, 16.04। अनि 50% डब्लुई त भइहाल्यो। केई 18.53, 18.53 KE external, internal 18%। इन्टरनलमा हामीले यहाँ 18 हाल्यो, यहाँनिर 18.53 आयो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि टोटल आउँछ 14.20। एन्सर यति भयो। भनेपछि यो क्वेसन पनि यति नै सक्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त नमस्ते, बाई बाई।